प्रतिनिधि सभाको उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा जनलहर देखिँदा कंग्रेस र एमालेको जनमत खस्कियो। नेताहरू भन्छन् अब गम्भीर समीक्षा गरेर अघि बढ्नुपर्छ। उत्पादन वृद्धि र रोजगारी सृजनालाई प्राथमिकतामा राखेर आगामी बजेट निर्माण गरिने प्रधानमन्त्री दाहालको प्रतिबद्धता। संचार क्षेत्रलाई सेवामूलक उद्योग सरह मान्यता दिइने भनाई। सरकारद्वारा आगामी वर्षको बजेटको तयारी तीव्र। राजस्वले चालु खर्च पनि धान्न मुस्किल भएकाले संकुचित बजेट ल्याउने संकेत। भारतमा उत्पादित एक कफ सिरपमा विषाक्त वस्तु भेटिएको विश्व स्वास्थ्य संगठनको पुष्टि। र ए डिभिजन लिग फुटबलमा सातदोबाटोद्वारा सङ्कडा पराजित, फ्रिस्टार र मच्छिन्द्र क्लब बीच गोल रहित बराबरी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी मनिष र सुरज। समाचार अब विस्तारमा।
प्रतिनिधि सभाका लागि तीनवटा क्षेत्रमा भएको उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले 2 र जनता समाजवादी पार्टीले 1 स्थानमा जित हासिल गरेका छन्। खास गरी तनहुँ 1 र चितवन 2मा स्वतन्त्र पार्टीले फराकिलो मतसहित जित हात पार्दा अघिल्लो चुनावको तुलनामा काङ्ग्रेस र एमालेको मत निकै घटेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा देखिएको जनलहरले संसदमा प्रतिनिधित्व गर्ने सबै दललाई झस्काएको टिप्पणी भएका छन्। त्यसैले ती दलभित्र पार्टीभित्र सुधार गरेर जानुपर्ने आवाज उठ्न थालेका छन्। एक रिपोर्ट।
विगतमा कंग्रेसको विरासत भनिँदै आएको तनहुँ 1मा राष्ट्रिय स्वतन्त्र पार्टीका स्वर्णिम वाग्लेले फराकिलो मतान्तरले उपनिर्वाचन जितेपछि नेपाली कंग्रेसलाई ठूलो धक्का लागेको छ। उपनिर्वाचनमा कंग्रेस उम्मेद्वार गोविन्द भट्टराईले 20,122 मत प्राप्त गरे। गत निर्वाचनमा सोही क्षेत्रमा कंग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले 25,318 मत प्राप्त गरेका थिए। सिधा हिसाब गर्ने हो भने पौडेलले पाएको मतभन्दा भट्टराईले 5,196 मत प्राप्त गरे। चितवन 2मा उपनिर्वाचनमा उम्मेद्वार जित नारायण श्रेष्ठले 11,214 मत प्राप्त गरे। सोही क्षेत्रमा गत निर्वाचनमा उमेश श्रेष्ठले 14,988 मत प्राप्त गरेका थिए। उपनिर्वाचनमा कंग्रेसले 3,774 मत गुमाए। मंगिरको चुनावमा 12-2मा माओवादी केन्द्रका उम्मेद्वारलाई सघाएको कंग्रेसले यसपटक जसपालाई समर्थन गरेको थियो। चितवन र तनहुँमा सम्पन्न उपनिर्वाचनमा कंग्रेसले प्राप्त गरेको मतलाई आधार मान्ने हो भने उसलाई निकै दबाव परेको छ। चुनावी नतिजापछि पार्टीले अब कस्तो रणनीति अख्तियार गर्ने हो भन्नेमा कंग्रेसजनमा चासो देखिएको छ। कंग्रेस केन्द्रीय सदस्य मिन विश्वकर्मा पार्टीमा नेतृत्व र नीतिमा बदलाव आउनुपर्ने धारणा राख्छन्। उनले भने,
पार्टी भनेको नीति र नेतृत्व नै हो। हामी नीतिमा अल्मलिएको, नेतृत्व केही निष्क्रिय रहेको जस्तो देखियो। काङ्ग्रेसको नीति र नेतृत्व प्रश्न पार्न नसकेका कारणले भएको हुनाले हामी यसबाट आत्तिएका छैनौँ, तर हामी छिट्टै सुदृढ र शुद्धिकरण र सुदृढीकरण हुनु जरुरी।
चितवन क्षेत्र नम्बर 2 मा आफ्नो उपस्थितिलाई फराकिलो बनाउँदै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विजयी भए। गत निर्वाचन भन्दा उपनिर्वाचनमा लामिछानेले 4,915 मत बढी प्राप्त गरे। चितवन 2 मा एमालेका उम्मेद्वार कृष्ण भक्त पोखरेलले गत निर्वाचनमा 14,652 मत प्राप्त गर्दा उपनिर्वाचनमा रामप्रसाद न्यौपानेले 10,936 मत प्राप्त गरे। यो हिसाबले सो क्षेत्रमा एमालेको 3,716 मत घट्यो। गत चुनावमा तनहुँ 1मा एमालेका उम्मेद्वार एक बहादुर राणा मगरले 19,943 मत प्राप्त गर्दा सोही स्थानको उपनिर्वाचनमा सर्वेन्द्र खनालले 8,488 मत प्राप्त गरे। सो क्षेत्रमा एमालेको 11,455 मत घट्यो। 12-2मा गत निर्वाचनमा जसपालाई सहयोग गरेको एमाले यो पटक पुरुषोत्तम पौडेललाई चुनावमा उठाएको थियो। पौडेलले 10,216 मत प्राप्त गरे। यसरी हेर्दा एमालेको जनमत पनि घटेको देखिन्छ। एमाले सचिव गोकर्ण विष्टले उपनिर्वाचनमा पार्टीको उम्मेद्वारलाई प्राप्त मतका विषयमा गम्भीर छलफल हुने बताए। उनले भने,
समग्रतामा किन मतदाताहरूमा यो प्रकारको अवस्था देखा परेको छ, यसको कारण खोज्ने होइन, कमीहरू छन् भने कमीहरू पत्ता लगाउने हामी समीक्षा नै गर्छौँ।
12 क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा कंग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी र लोसपाको समर्थनमा जसपाका अध्यक्ष उपेन्द्र यादवले 28,415 मत प्राप्त गर्दै विजयी भए। अघिल्लो निर्वाचनमा एमालेको समर्थन पाएका जसपाका रामसायक प्रसाद यादवले 13,822 मत प्राप्त गर्दै विजयी हुँदा कंग्रेसको समर्थन पाएका माओवादी केन्द्रका उम्मेद्वार शिवचन्द्र प्रसाद कुशवाहाले 13,468 मत प्राप्त गरेका थिए। गठबन्धनबाट उम्मेद्वार भएका यादवले यो पटक दोब्बर मत प्राप्त गर्दै बाजी मारे। यसअघिका दुई निर्वाचनलाई फर्केर हेर्ने हो भने 2074मा एमाले 33.25% मत समानुपातिकमा प्राप्त गरेको थियो। यसले 2079मा आउँदा 26.95% मत मात्रै प्राप्त गर्यो। उसले 6.30% गुमायो। कंग्रेसले 2074मा 32.78% मत प्राप्त गरेको थियो। 2079मा आउँदा 25.71% मात्रै मत प्राप्त गर्यो। उसले 7.07% मत गुमायो। माओवादी केन्द्रले 2074मा 13.66% मत प्राप्त गर्दा 2079मा 11.13% मात्रै मत प्राप्त गर्यो। उसले 2.53% मत गुमायो। नयाँ शक्तिको रूपमा उदाएको स्वतन्त्र पार्टीको चुनावी सफलताले अन्य दलहरूलाई झस्काएको देखिन्छ। एकीकृत समाजवादी पार्टीका उपमहासचिव गंगाधर तुलाधर भन्छन्,
नेकपा एमालेमा हामीले किन विद्रोह गरेका थियौँ त? यसैका निम्ति नै विद्रोह गरेका थियौँ। समाजमा विद्रोहको बिगुल फुक्यो रासोपाले, त्यसलाई जनताहरूले अनुमोदन गरिदिए, जनताबाट उहाँहरू अनुमोदित हुनुभयो, उहाँहरूको विद्रोहलाई जनताले स्वीकार गरे। तर हाम्रो विद्रोहलाई चाहिँ के भने पार्टीको आफ्नै पङ्क्तिले स्वीकार्ने जुन खालको एउटा स्थिति सिर्जना गर्न हामीले पर्थ्यो, हामीले सक्थ्यौँ, त्यो पनि हामीले गर्न सकेनौँ। निर्मम समीक्षा गरेर अगाडि बढ्नुको विकल्प हुँदैन जस्तो लाग्छ मलाई।
यसो त पहिलो संविधान सभा निर्वाचन पश्चात माओवादी केन्द्रको जनमत खस्किएको छ। उपनिर्वाचनमा आफ्नो उपस्थिति नजनाएको केन्द्रले गठबन्धनको साझा उम्मेद्वारलाई चुनावी प्रतिस्पर्धामा सघायो। सांगठनिक रूपमा कमजोर बन्दै गएपछि चुनावमा अपेक्षाकृत नतिजा हासिल गर्न नसकेको केन्द्रले बदलिदो राजनीतिक परिस्थितिलाई कसरी लिन्छ भन्ने प्रश्नमा सो पार्टीका नेता हरिबोल गजुरेलले भने,
मुख्य कुरो के भने दलहरूले संविधान अनुसार होइन आफ्ना गतिविधि क्रियाकलापहरू सञ्चालन गर्नुपर्छ। होइन, संविधानप्रति जनताको होइन अत्यन्तै अहिले पनि जनताले अपनत्व लिएको छ। अब हामीले आफूलाई चाहिँ अब कसरी प्रस्तुत गर्ने, हाम्रा भूमिकाहरू कसरी प्रभावकारी बनाउने भन्ने कुरो हो।
उपनिर्वाचनमा प्रतिस्पर्धा गरेका कंग्रेस र एमालेको मात्र होइन, राष्ट्रिय दल राप्रपाको समेत जनमत खस्किएको देखाएको छ। संसदमा पाँचौं शक्तिको रूपमा रहेको राप्रपाको खस्किदो मतका विषयमा पार्टी प्रवक्ता मोहन श्रेष्ठले भने,
यो निर्वाचनले संसदको गणितमा कुनै पनि तात्विक फरक पर्ने अवस्था थिएन। केवल हामीले यो निर्वाचनमा उपस्थिति मात्रै जनाउने हिसाबले तयारी पनि त्यही हिसाबले गर्यौं। अब चाहिँ हामीले यसलाई चाहिँ गम्भीर ढङ्गबाट समीक्षा गरेर आगामी दिनमा हाम्रो पार्टीको रणनीति बनाउँछौँ।
तनहुँ 1मा राप्रपा उम्मेद्वार शोभा गुरुङले 218 मात्रै मत प्राप्त गरिन्। चितवन क्षेत्र नम्बर 2मा राप्रपा उम्मेद्वार जितलाल पुरीले 375 मत प्राप्त गरे। बारा 2मा सोनालाल प्रसाद शाहले 119 मत मात्रै प्राप्त गरे। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व।
प्रधानमन्त्री पुष्पकमल दाहालले सञ्चार क्षेत्रलाई सेवामूलक उद्योग सरह मान्यता दिने प्रतिबद्धता जनाउनु भएको छ। कान्तिपुर मिडिया ग्रुपले आयोजना गरेको इकोनोमिक समिटमा प्रधानमन्त्री दाहालले सञ्चार क्षेत्रको विकास र विस्तारका लागि सबै सरकारी विज्ञापनलाई विज्ञापन बोर्ड मार्फत वितरण गर्ने तयारी रहेको बताउनुभयो। ज्येष्ठ र अपाङ्गता भएका पत्रकारलाई जीवन निर्वाह भत्ताको व्यवस्था गरिने समेत उहाँको भनाइ छ। यस्तै मुलुकको विकासका लागि निजी क्षेत्रलाई प्राथमिकता दिइएको उहाँले बताउनुभयो।
सरकारको निरन्तरको प्रयास, निजी क्षेत्रसँगको निरन्तर अन्तर्क्रिया एवं समस्या समाधानका निम्ति गरिएका साझा प्रयास, प्रशासन संयन्त्रमा सुधारको प्रयास लगायतले समष्टिगत आर्थिक परिसूचकहरूमा महत्त्वपूर्ण सुधार आउन थालेका छन्। केही सुधार हुँदै जानु, निजी क्षेत्रमा आशाको रक्त सञ्चार पैदा हुनु एवं अर्थतन्त्रले चुनौतीपूर्ण परिस्थितिबाट सुधारको प्रक्रिया समात्नुमा सरकारका यी प्रयासहरू पनि जिम्मेवार रहेका छन्।
यसैबीच समिटको उद्घाटन सत्रलाई सम्बोधन गर्दै कान्तिपुर मिडिया ग्रुप केएमजीका अध्यक्ष तथा प्रबन्ध निर्देशक कैलाश सिरोहियाले अर्थतन्त्रको विद्यमान समस्या समाधानका लागि सबै पक्षले रचनात्मक भूमिका खेल्नुपर्ने बताउनुभयो।
राज्यका विभिन्न निकायहरूबीच आवश्यक समन्वय सहकार्य हुन सकिरहेको छैन। कुनै निकाय या पदाधिकारीले कहीँ कतैबाट बाधा अड्चन उत्पन्न गरिरहेका छन् भन्ने पनि त्यसलाई चिरेर सकारात्मक परिणाम दिनै पर्ने खाँचो अहिले छ। सरकारी अधिकारी र विज्ञहरू एक अर्कासँग हातेमालो गर्दै सामूहिक संकल्प र सहकार्य गर्नुपर्ने जरुरी छ। राज्यका सबै निकाय र निजी क्षेत्रले आफ्नो ठाउँबाट रचनात्मक भूमिका खेल्दा मात्र हालको भयावह चुनौती सुल्झिनेछ। राष्ट्रिय अर्थतन्त्र सुधार्न राष्ट्रिय स्तरकै सहमतिको आवश्यकता छ।
समिटमा विभिन्न चारवटा सत्रमा अर्थतन्त्रसँग जोडिएका विषयमा छलफल भएका थिए।
लुम्बिनी प्रदेशमा कांग्रेसको नेतृत्वमा नयाँ सरकार गठनका लागि दलहरूले गृह कार्य सुरु गरेका छन्। सत्तारूढ गठबन्धनमा रहेका कांग्रेस, माओवादी केन्द्र, नागरिक उन्मुक्ति, जसपा, लोसपा, एकीकृत समाजवादी र राष्ट्रिय जनमोर्चाबीच अनौपचारिक छलफल भएका छन्। विश्वासको मत गुमाएर एमाले नेतृत्वको सरकार बाहिरिएपछि कांग्रेस नेतृत्वमा नयाँ सरकार बन्न लागेको हो। लुम्बिनीको मुख्यमन्त्रीमा कांग्रेसका डिल्ली बहादुर चौधरीलाई नियुक्त गर्न माग गर्दै प्रदेशसभाका 53 जना सदस्यले प्रमुख अमिक शेरचनलाई हिजो हस्ताक्षर बुझाइसकेका छन्। प्रदेश प्रमुख शेरचनले मुख्यमन्त्रीमा दावी गर्न भोलि अपराह्न 4 बजेसम्मको समय दिनुभएको छ। यसैबीच गण्डकी प्रदेशसभामा कांग्रेसका सुरेन्द्र पाण्डेको नेतृत्वमा सरकार गठन हुने निश्चित भएको छ। पाण्डेको नेतृत्वमा सरकार गठन गर्न गठबन्धन दलबीच सहमति भएको प्रदेशमा नेताहरूले जनाएका छन्। गण्डकी प्रदेशमा कांग्रेस र माओवादी केन्द्रबीच आलो पालो सरकारको नेतृत्व गर्ने सहमति छ।
बागमती प्रदेश सरकारले प्रदेशसभाको हिउँदे अधिवेशन अन्त्य गर्ने निर्णय गरेको छ। प्रदेश मन्त्रीपरिषदको बैठकले आज मध्यरातिबाट प्रदेशसभाको हिउँदे अधिवेशन अन्त्य गर्ने निर्णय गरेको सरकारका प्रवक्ता गंगा श्रेष्ठले जानकारी दिनुभयो। मन्त्रीपरिषद बैठकले प्रदेश सरकारको कामकाजको भाषा सम्बन्धी विधेयकको मस्यौदा तयारीका लागि सैद्धान्तिक स्वीकृति पनि दिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। पाठ्यक्रम विकास केन्द्रले निजी क्षेत्रका अठराई पब्लिकेसन र ओएसिस पब्लिकेसन प्रणालीमाथि कारबाही प्रक्रिया अघि बढाएको छ। अठराई पब्लिकेसन र ओएसिस पब्लिकेसन प्रणालीले छापेको कक्षा 4, 5 र 7 को नेपाली विषयको पाठ्य पुस्तकमा व्यापक त्रुटि भेटिएपछि कारबाही प्रक्रिया अघि बढाइएको केन्द्रका महानिर्देशक वैकुण्ठ अर्यालले जानकारी दिनुभयो। यी दुई पब्लिकेसनले पाठ्यक्रम विकास केन्द्रद्वारा सूचीकृत पाठ्यपुस्तकको कभर लगाएर भित्रको युनिट पुरानै पाठ्यक्रम अनुसार छपाई गरेको अभिभावकहरूको गुनासो छ। सो पब्लिकेसनले विद्यार्थीको भविष्यमाथि लापरवाही गरेको भन्दै अभिभावक तथा विद्यार्थीले कारबाहीको माग गरेका छन्।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
सरकारले आगामी आर्थिक वर्षको बजेट गृह कार्य अघि बढाएको छ। जेठ 15 गते बजेट ल्याउनै पर्ने संवैधानिक प्रावधान अनुसार सरकारले आगामी आर्थिक वर्षको बजेट ल्याउनका लागि गृह कार्य सुरु गरेको हो। योजना आयोगले चालु आर्थिक वर्षका लागि 16 खर्ब 88 अर्ब रुपैयाँ बजेटको सिलिङ तोकिएको छ। विकास निर्माणका लागि छुट्याइने पुँजीगत खर्च हुन नसकेको र राजस्वले चालु खर्च पनि धान्न मुस्किल भइरहेका बेला सरकारले आगामी आर्थिक वर्षका लागि संकुचित बजेट ल्याउने संकेत गरेको छ। अर्थतन्त्रको आन्तरिक पाटो जोखिममै रहेका बेला चालु खर्च एवं टुक्रे आयोजनालाई कटौती गरी अर्थ मन्त्रालयले नयाँ बजेटको गृह कार्य सुरु गरेको हो।
सरकारले आगामी बजेटको गृह कार्य अघि बढाएका बेला चालु आर्थिक वर्षको बजेट कार्यान्वयन भने निकै फितलो छ। विकास निर्माणका लागि छुट्याइएको पुँजीगत खर्च 30% सीमित छ। सरकारी राजस्वले चालु खर्च पनि धान्न नसक्ने अवस्था सिर्जना भएको छ। यो वर्षको चैत मसान्तसम्म 2 खर्ब हाराहारीमा चालु खर्च घाटामा रहेको सरकारी तथ्याङ्कले देखाएको छ। त्यसो त बजेट अनुसार खर्च गर्न नसकेपछि सरकारले मध्यावधि समीक्षा मार्फत 44 अर्ब रुपियाँ कटौती गरेको थियो। सरकारले बजेटमा महत्वाकांक्षी कार्यक्रम घोषणा गर्ने तर कार्यान्वयन प्रभावकारी नहुँदा प्रत्येक वर्षको बजेटमा परिणाम आउन सकेको छैन। चापमा परेको अर्थतन्त्रलाई जोगाउन आगामी वर्षको बजेटमा भने केही कटौती हुने बजेट निर्माणमा संलग्न राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक गुणाकर भट्टले संकेत गरे।
हरेक वर्ष बजेटको आकार बढाउनै पर्छ भन्ने हिसाबबाट हामी गयौँ भने फेरि मध्यावधि समीक्षा गर्दा र त्यसपछि गएर सबैतिर त्यसको हामीले असहजता महसुस गर्नुपर्ने, ठुलो आकारको बजेट बनाउने, त्यसको कार्यान्वयन गर्न नसक्ने, त्यसका लागि स्रोत चाहिँ उपलब्ध नहुने, वैदेशिक ऋण सहयोग पनि हामीले परिचालन गर्न नसक्ने, बजेटमा राखिएको अनुदान पनि त्यही अनुसार परिचालन गर्न नसक्ने अवस्था हुँदाखेरि हामीले पछि गएर 6 महिनापछि त्यसलाई संशोधन गर्नुपर्ने आवश्यकता, त्यो अवस्था आउँछ। त्यसो भए भएर अहिले नै धेरै ठुलो आकारको हरेक वर्ष बजेटको साइज बढाउनै पर्छ भन्ने केही छैन। त्यो कुरालाई पनि ध्यानमा राख्नुपर्ने हामीले बुझेका छौँ।
राष्ट्रिय योजना आयोगले यो वर्ष 16 खर्ब 88 अर्बको बजेट सिलिङ तोकेको छ। खर्च अनुसारको स्रोत सुनिश्चित नहुँदा पनि प्रत्येक वर्ष बजेट असन्तुलन बढ्ने गरेको छ। सरकारी राजस्वले कर्मचारी धान्न पनि मुस्किल भइरहेका बेला सामाजिक सुरक्षाका नाममा समेत वर्षेनी अर्बौं रुपियाँ खर्च हुने गरेको छ। वृद्ध भत्ता, अपाङ्गता भएका व्यक्ति, एकल महिला एवं सामाजिक सुरक्षाका अन्य क्षेत्रमा वार्षिक झन्डै 2 खर्ब रुपियाँ खर्च हुने गरेको छ। सरकारी निकायमा अनियमित खर्च हुँदा यसले थप समस्या सिर्जना गरेको छ। सार्वजनिक खर्च पुनरावलोकन आयोगले 216वटा विभिन्न सरकारी संस्थानलाई घटाएर 83मा झार्न सुझाव दिए पनि कार्यान्वयन भएको छैन। यसबाट प्रशासनिक खर्च वार्षिक 3 अर्ब घटाउन सकिने आयोगको सुझाव छ। तर पनि सरकारले सो प्रतिवेदन कार्यान्वयन गर्न सकेको छैन। आगामी वर्ष बजेटको प्रमुख प्राथमिकता अनुत्पादक र फजुल खर्च रोक्ने प्रयास हुनुपर्ने सार्वजनिक खर्च पुनरावलोकन आयोगका अध्यक्ष एवं अर्थविद डाक्टर डिल्लीराज खनालले बताए।
जुन ढंगले तपाईँको अनुत्पादक, फजुल र चालु खर्च बढिरहेछ, यो सरकारले धान्न सक्ने स्थिति छैन। त्यसो भएको हुनाले व्यापक रूपमा खर्च अनुत्पादक र फजुल खर्च कटौती गर्नुपर्छ। त्यो पनि कुन बेलामा भन्दा जुन बेलामा हामी संघीयतामा छौँ, प्रदेशको छुट्टै अधिकार छ, स्थानीय तहको छुट्टै अधिकार छ, केन्द्रको तपाईँको दायित्व धेरै कम भएको छ। त्यसको त्यो खर्च सबभन्दा अलिअलि साहसिकपूर्ण तरिकाले खर्च कटौती गर्नुपर्ने र त्यतापट्टिबाट उभ्राएर बचाएर तपाईँको पुँजीगत खर्च व्यापक रूपमा बढाएर लिएर जानुपर्ने।
गठबन्धन सरकारले यो पटक खर्च कटौती, अर्थतन्त्रमा दिगो प्रभाव पार्ने रणनीतिक योजनालाई प्राथमिकतामा राख्ने उल्लेख गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले यो वर्षको बजेट परम्परागत भन्दा फरक हुने दावी गरेका छन्। उत्पादन वृद्धि र रोजगारी सिर्जना सरकारको पहिलो प्राथमिकता हुने दाहालको भनाइ छ।
आन्तरिक उत्पादन वृद्धि अनिवार्य छ। तसर्थ आन्तरिक उत्पादन वृद्धि गर्न अल्पकालीन र मध्यकालीन कदम चाल्नै पर्ने भएको छ। यस वर्षको नीति कार्यक्रम र बजेट विगत भन्दा नयाँ, केही फरक र गुणात्मक हुने गरी तयारी हुँदैछ। यसले उत्पादकत्व वृद्धि गर्ने कुरामा र रोजगारी सृजनाका क्षेत्रमा महत्त्वपूर्ण योगदान गर्नेछ भन्ने मेरो विश्वास छ।
बजेट निर्माणका क्रममा अनावश्यक हस्तक्षेप, विस्तृत अध्ययन प्रतिवेदन बिना हचुवाका भरमा छानिएका आयोजनाका कारणले पनि बजेट कनिका छरे जस्तो हुने गरेको विश्लेषण भइरहेको छ। राज्यले प्रत्येक बजेटमा पूर्वाधार विकास, उत्पादन वृद्धि र रोजगारी सृजनालाई प्राथमिकतामा राख्ने गर्छ। तर छनौट भएका आयोजनामा हुने खर्चमा कछुवा गति, अर्कोतर्फ वितरणमुखी बजेट निर्माण हुँदा आर्थिक रूपमा अपेक्षित लाभ लिन सकिएको छैन। अर्थतन्त्रमा साँच्चै सुधार गर्ने हो भने खर्च कटौतीलाई प्राथमिकतामा राख्नुपर्ने पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेको तर्क छ।
पहिलो कुरा, यो आउने वर्षमा खर्च कटौती म्याक्सिमम गर्नुपर्छ। एक, चालु खर्चमा त ड्रामेटिकल्ली घटाउनुपर्छ। कति सक्छन् मन्त्रीहरूले थाहा छैन, अर्थमन्त्रीले कति आँट गर्छन् थाहा छैन। दोस्रो चाहिँ सानातिना योजनातर्फको पुँजीगत खर्च कटौती गर्ने र ठूला रणनीतिक योजनाहरू सम्पन्न गर्नेतर्फ पैसा छुट्याउनुपर्छ। बरु यो सानातिना घर जाने गाउँ जाने बाटो चाहिँ रोक्दै हुन्छ, केही फरक पर्दैन। सांसदहरूको माग चाहिँ त्यस्तै बाटो बनाऊ भन्नेमा जोड हुन्छ उसले लोकल भोटको लागि, तर राष्ट्रिय आवश्यकता चाहिँ त्यो होइन। त्यस कारणले त्यसलाई नियन्त्रण गरेर ठूला आयोजनातर्फ बजेट चाहिँ केन्द्रित गर्नुपर्छ। अहिलेको बजेट त्यसमा केन्द्रित भयो भने अहिलेको सङ्कटबाट हामी बाहिर निस्किन सक्छौँ।
मुलुकमा यसै पनि चालु र पुँजीगत खर्चको खाडल ठूलो छ। 65 देखि झण्डै 70% चालु खर्च छुट्याउँदा सरकारले मुस्किलले 30% विकास निर्माणका लागि छुट्याउने गरेको छ। त्यो पनि खर्च हुन नसक्दा मुलुकको विकास भने सधैँ पछाडि पर्ने गरेको छ। अर्कोतर्फ बजेट र मौद्रिक नीतिको प्रभावकारी समन्वय नहुँदा अर्थतन्त्रमा सधैँ चाप पर्ने गरेको छ। यति मात्र होइन, बजेट कार्यान्वयन प्रक्रियाले संरचनागत माकुरी जालो छिचोल्न नसक्दा यसले आर्थिक वृद्धि, पुँजी निर्माण, उत्पादकत्व र रोजगारीमा गम्भीर असर गर्दै लगेको छ। रेडियो कान्तिपुरका लागि अनिल परियार।
कान्तिपुर सविस्तार।
अर्थमन्त्री प्रकाश शरण महतले सरकारी कर्मचारीलाई तलब भत्ता नै दिन नसक्ने अवस्था नरहेको बताउनु भएको छ। कान्तिपुर इकोनोमिक समिटमा अर्थमन्त्री महतले सबै सरकारी कर्मचारीले तलब पाउने बताउनुभयो। सामाजिक सुरक्षा भत्ता घटाउन लागि भन्दै गरिएको प्रचारमा सत्यता नभएको उहाँले बताउनुभयो।
साधारण खर्चको शीर्षकमा त्यहाँ तलब भत्ता पर्छ, सामाजिक सुरक्षामा हामीले धेरै प्रतिबद्धता गरेका छौँ त्यो पनि पर्छ, कतिपय प्रदेश स्थानीय निकायलाई दिने अनुदान पनि पर्छ, सार्वजनिक स्वास्थ्य शिक्षा क्षेत्रमा हामीले लगानी गर्छौँ त्यो पनि पर्छ। त्यसकारण साधारण खर्च भनेर बिगर त्यो क्लबिङ गरेका छौँ। त्यसले गर्दा चाहिँ राजस्व त त्यो साधारण खर्च जति पनि उठेन, अवश्य पनि उठ्नुपर्छ, अझ बढ्नुपर्छ। पहिला अलिअलि बढी पनि रहेको थियो, यसपाला चाहिँ नबढ्नको विशिष्ट कारणहरू रहे, त्यसकारण अलिकति निराशा यसले ल्यायो। तर म के भन्छु भने अब यो साधारण खर्च को जुन स्थिति छ, यस्तो अवस्था होइन कि यो तलब भत्ता नै दिन नसक्ने अवस्था होइन। म चाहिँ विश्वास दिलाउन चाहन्छु, आश्वस्त पार्न चाहन्छु, सबैले तलब भत्ता पाउँछ।
अर्थमन्त्री महतले साधारण खर्चभित्र पनि गाडी, फर्निचर, मसलन्द लगायत खर्च घटाउनेतर्फ लागि बताउनुभयो।
कान्तिपुर डायरीमा अब लमजुङ डायरीको पालो।
लमजुङ डायरीबाट आश गुरुङको नमस्कार। लमजुङका सरकारी कार्यालयले सार्वजनिक बिदाको दिन समेत सेवा प्रदान गर्ने भएको छ। शनिबार बाहेक अन्य सार्वजनिक बिदाको दिनमा सेवा प्रवाह गर्ने जिल्ला प्रशासन कार्यालयले जनाएको छ। शनिबार बाहेकका 15वटा सार्वजनिक बिदाका दिन सेवा प्रवाह गरिने प्रमुख जिल्ला अधिकारी रामकृष्ण अधिकारीले बताउनुभयो। सार्वजनिक बिदाका दिन प्रशासनले नागरिकता, राहदानी, राष्ट्रिय परिचय पत्र लगायत सेवा प्रवाह गरिनेछ। यस्तै कर कार्यालय, पूर्वाधार विकास कार्यालय, पर्यटन तथा उद्योग कार्यालय, मालपोत कार्यालय, नापी कार्यालय, भेटेरिनरी अस्पताल, संघीय खानेपानी विद्युत प्राधिकरण, सबै स्थानीय तह साथै बैंक तथा वित्तीय संस्था, अस्पताल लगायतले बिदाको दिन पनि सेवा दिने उहाँले बताउनुभयो।
लमजुङको स्थानीय तहबाट श्रम स्वीकृतिका लागि नागरिकले निशुल्क फारम भर्न थालेका छन्। नगरपालिका र गाउँपालिका रोजगार केन्द्रबाट वैदेशिक रोजगारीमा जान चाहनेले श्रम स्वीकृतिका लागि अनलाइन आवेदन भर्न पाएका हुन्। दोर्दी गाउँपालिका रोजगार संयोजक धर्मराज गुरुङका अनुसार वैदेशिक रोजगारमा जानेले यसअघि काठमाडौँ र पोखरा गएर स्वीकृतिका लागि लाइनमा बसेर पैसा तिरेर फारम भर्नुपर्ने बाध्यता रहेकोमा अबदेखि गाउँपालिकामा आएर अनलाइन फारम भर्न सक्नेछन्। पोखरा र काठमाडौँ गएर सेवा लिनुभन्दा आफ्नै गाउँघरमा सेवा लिन पाउने भएपछि खर्च र झन्झट दुवै बेहोर्नु नपरेको सेवाग्राहीले बताएका छन्। लमजुङको दोर्दी गाउँपालिका र मध्य नेपाल नगरपालिकाले सेवा सुरु गरेको छ। मर्स्याङदी गाउँपालिकामा समुदाय र विद्यालय स्वास्थ्य शिक्षा कार्यक्रम सुरु भएको छ। वडा कार्यालयमा रहेको स्वास्थ्य चौकीले महिनामा एकपटक आफ्नो वडाको हरेक विद्यालयमा समुदाय र विद्यालय स्वास्थ्य शिक्षा सञ्चालन गरेको हो। यो कार्यक्रमले स्वास्थ्य सम्बन्धी सचेतना बढाउने साथै विद्यार्थी र अभिभावकको स्वास्थ्यमा सकारात्मक प्रभाव पार्ने अपेक्षा गरिएको गाउँपालिका अध्यक्ष अर्जुन गुरुङले बताउनुभयो। गाउँपालिकाको निर्णय अनुसार स्वास्थ्य चौकी प्रमुखको बैठकबाट थप कार्ययोजना सहित प्रभावकारी ढंगले कार्यक्रम अघि बढाइएको स्वास्थ्य शाखा प्रमुख लुल बहादुर घलेले बताउनुभयो। खोलासोथर गाउँपालिकाका बालबालिकाले पाउनुपर्ने सबै खोप पूर्ण मात्रामा पाएपछि गाउँपालिकालाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपन पालिका घोषणा गरिएको छ। गाउँपालिकाभित्र जन्मिएदेखि 15 महिनाभित्रका 115 जना र 16 महिनादेखि 59 महिनासम्मका 316 जना बालबालिकालाई पूर्ण खोप दिइएको छ। यो वर्ष पूर्ण खोप सुनिश्चितता तथा दिगोपना पालिका घोषणा गर्नेमा लमजुङका 8वटा पालिका मध्ये खोलासोथर पहिलो बनेको छ। हवस् त लमजुङ डायरी आजलाई यति नै। आश गुरुङ बिदा हुन्छु। नमस्कार।
लमजुङ डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले कोभिड महामारीको असरले नेपाली अर्थतन्त्र डिजिटलाइज हुँदै गएको बताउनु भएको छ। कान्तिपुर मिडिया ग्रुपले आयोजना गरेको तेस्रो संस्करणको कान्तिपुर इकोनोमिक समिटको दोस्रो सत्र पैसा खोईमा गभर्नर अधिकारीले कोभिडले नेपालको अर्थतन्त्रमा निकै परिवर्तन ल्याएको बताउनुभयो। कोभिड महामारी अघि फिजिकल क्यासको अर्थतन्त्र निकै भएको तर कोभिड पछि परिवर्तन आएको उहाँले बताउनुभयो। दक्षिण एसियाको अन्य मुलुकको तुलना नेपालको वित्तीय प्रणाली निकै सुरक्षित रहेको उहाँले बताउनुभयो।
म एकदमै गर्वका साथ भन्छु, यहाँले साउथ एसियाको अरू पियर चाहिँ सिस्टमसँग कम्पेयर गर्नुभयो हुन्छ, यहाँका ब्याङ्कहरू अरू ब्याङ्कहरूसँग पनि कम्पेयर गर्नुभयो हुन्छ, चाहे यिनको सोल्भेन्सीको लेभल हेरौँ, चाहे यिनको लिक्विडिटीको लेभल हेरौँ, हाम्रा नर्म्स, हाम्रा प्रुडेन्सियल नर्म्सहरू यिनले धेरै काम गरेका छन्। जसरी अमेरिकामा ब्याङ्क नयाँ खालका प्रडक्टहरूमा होइन, अलिकति डेरिभेटिभ प्रडक्टहरूमा वात्त जान्छन्, त्यहाँ डे टु डे हप्ता हप्तामा ब्याङ्कहरू कोल्याप्स भइरहेका हुन्छन्, तिनको छुट्टै म्यानेजमेन्ट गर्नुपर्छ। यहाँ त्यो स्थिति छैन। हाम्रो अलिकति ट्रेडिसनल, अलिकति कन्जर्भेटिभ रेगुलेसनहरू त अझै प्रुडेन्ट किसिमले भइरहेको हिसाबले यहाँ त्यो समस्या छैन।
गभर्नर अधिकारीले डिजिटल प्लेटफर्म कनेक्ट आइपिएसबाट एक महिनामा 50औं अर्ब रुपियाँ कारोबार भइरहेको भन्दै क्युआरबाटै 22 अर्ब रुपियाँ बराबरको कारोबार हुने गरेको बताउनुभयो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। विश्व स्वास्थ्य संगठन WHOले भारतमा उत्पादित एक कफ सिरपमा विषाक्त वस्तु भेटिएको पुष्टि गरेको छ। पन्जाब स्थित क्युपी फार्माकेम लिमिटेडले उत्पादन गरेको सिरपको परीक्षण गर्दा डाइथिलिन ग्लाइकोन र एथिलिन ग्लाइकोनको मात्रा देखिएको WHOले जनाएको छ। ती दुवै ग्लाइकोन मानव स्वास्थ्यका लागि विषाक्त र घातक मानिन्छ, तर यसको सेवनका कारण कोही बिरामी परेका छन् वा छैनन् भन्ने कुरा WHOले आफ्नो वक्तव्यमा उल्लेख गरेको छैन। यसअघि WHOले भारतमा बनेको कफ सिरपलाई गाम्बिया र उज्बेकिस्तानमा भएको बालबालिकाको मृत्युसँग जोडेको थियो।
अब खेल प्रसङ्ग। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा सातदोबाटो युथ क्लब विजयी भएको छ। ललितपुरको च्यासल स्थित एन्फाको मैदानमा भएको खेलमा सङ्कटालाई 4-0 गोल अन्तरले हराएर सातदोबाटो तालिकाको तेस्रो स्थानमा उक्लिएको छ। जितपछि सातदोबाटोको 21 अङ्क भएको छ। लगातार 3 खेलमा पराजित भएको सङ्कटा 15 अङ्कसहित 9औं स्थानमा झरेको छ। यता दशरथ रङ्गशालामा भएको अर्को खेलमा थ्री स्टार र मच्छिन्द्र क्लबले एक गोल रहित बराबरी खेल्दै 1-1 अङ्क बाँडेका छन्। अर्को खेलमा जावलाखेल युथ क्लबलाई हिमालयन शेर्पाले 2-1 गोल अन्तरले हराएको छ।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै मनिष र सुरजलाई पनि बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।